र त्यसरी नै अस्ति गौमूत्र हालेको थिएँ इस्कुसमा चाहिँ, हेर्नु ल, यो कलम गरेको थिएँ नि मैले, काटेको थिएँ। यसरी आउँदैछन् क्या मजाले। अब यो बढ्दै जान्छन्, मजाले आउँदैछन्। र उहाँ पनि रोपेको इस्कुसहरू अलिक लामो लामो भएछन्, अलिक नयाँ इस्कुस यहाँ पनि एउटा रोपिदिनु पऱ्यो भनेर खाल्डो खन्ने हो। यो अस्ति रोपेको, अब यो बढ्न थालेको, थाङ्ग्रो लगाइदिनु भयो, चाङमा चढिहाल्छ। र यो इस्कुस यो निकै ठुलो भइगयो। यसलाई गोडगाड गरेर अनि त्यहाँबाट थाङ्ग्रो लगाइयो भने निकै ठुलो भइगयो। इस्कुस हो यो चाहिँ। थाङ्ग्रो लगाएर छोडिन्छ, माथि चाङमा जान्छ, मजाले फल्छ। यहाँ दुईवटा इस्कुस छन्। यो अस्ति सेतो इस्कुस रोपिरहेको थिएँ यही खाल्डामा हो, ए बिग्रिएछ, कुहिएछ हो। यहाँ हरियो इस्कुस छ दुईवटा मसँग, यहाँ रोपिदिनु पर्यो। ए गोबर हाल त भाइ, हेर्नु ल, म इस्कुस यसरी अलिक ठुलै खाल्डो बनाएँ, अलिक तलै रोप्नु पर्यो। अलिक माथि रोपेको थियो त यो इस्कुस कुहिएछ र नि, यसलाई चाहिँ अलिक तलै रोप्नु पर्यो। यसरी गोबर हालिदियो हो, एक बाल्टी पहिला पनि हालेको थियो। हालेर अनि त्यहाँबाट माटो अलिक धुलो बनाएर चाहिँ देखा त भाइ, यसरी जाब्रा जुब्री छानछुन गरिदियो, अलिअलि जङ्गल सङ्गल यसरी उखालिदियो हो। र यसरी भइ त भयो, रोपी त हालियो। अब अलिक दिनमा बढी त हाल्यो। लु भाइ, एक बाल्टी पानी हालिदियो यसमा, एक बाल्टी पानी हालिदियो, भइ त गयो। हिजो अस्ति त रोपेको हो, यो यत्रो भयो अनि। र त्यसरी नै रोपियो यो साथीहरू, यो पनि रोपिन्छ उहाँ खाल्डो खनेको ठाउँमा।